हेलो साथीहरु, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म बिल्कुलै फरक किसिमको भिडियो ल्याएर आएको छु। आज चाहिँ म यस भिडियो मार्फत हजुरलाई के भन्न चाहन्छु भनेपछि, यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरा अरू भिडियोहरू पनि टेक्निकल सम्बन्धी भिडियोहरू मैले राखेको छु। हजुरलाई मनपर्छ भने ती भिडियोहरूलाई हेर्नुहोला। यदि हेर्नुभएको छैन भने पनि भिडियोजमा गएर मेरो च्यानलमा गएर भिडियोजमा गएर अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले विभिन्न किसिमका यस्तै टेक्निकल भिडियोहरू हालिरहेको छु। हजुरलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। मैले चाहिँ भन्नै पर्दैन। आज चाहिँ म यो ड्राइभ भनेको के हो, गुगलमा हुने गुगल ड्राइभ भनेको के हो, कसरी हामीले यसको प्रयोग गरेर यसको लाभ उठाउन सक्छौँ, कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरामा चाहिँ एउटा सिम्पल भिडियो बनाउन गइरहेको छु। यसमा चाहिँ यो भिडियोमा चाहिँ यो ड्राइभ कसरी प्रयोग गर्ने त भन्दाखेरि सबैले आजकल प्रायः जसो स्मार्टफोन चलाउने सबै व्यक्तिहरूले चाहिँ जिमेल एड्रेस खोल्नु भएकै हुन्छ। त्यो जिमेल एड्रेसमा चाहिँ एउटा गुगलले चाहिँ ड्राइभ भन्ने एउटा एप्लिकेसन दिएको हुन्छ। त्यो ड्राइभको माध्यमबाट हामीले विभिन्न किसिमका डकुमेन्टहरू सेभ गर्न सक्छौँ ड्राइभमा। त्यसपछिबाट हाम्रा फोटाहरू, भिडियोहरू, इम्पोर्टेन्ट थिङ्सहरू सेभ गर्न सक्छौँ। किन भन्दाखेरि त्यसमा 15 जिबीको हामीलाई स्पेस दिएको हुन्छ। त्यो स्पेसलाई प्रयोग गरेर हामीले हरेक किसिमका हाम्रा इम्पोर्टेन्ट डकुमेन्ट्सहरू सेभ गर्न सक्छौँ, जुन चाहिँ हामीले जुनसुकै ठाउँमा गएर जुनसुकै उपकरणमा, नेट चल्ने उपकरणहरूमा, कम्प्युटरमा, मोबाइलमा चाहिँ गएर त्यहाँ डाउनलोड गरेर अथवा अपलोड गरेर हामीले आवश्यकताहरू एकदम पुरा गर्न सक्छौँ। अब ओरिजिनल डकुमेन्ट्स जहाँ भए पनि त्यहाँ गएर हामीले राख्न सक्छौँ, निकाल्न सक्छौँ, हेर्न सक्छौँ। त्यही भएको हुनाले चाहिँ एकदम यो सजिलो पनि छ प्रयोग गर्न र थाहा नभएकोलाई त गाह्रो नै हुन्छ। त्यही भएर कसरी प्रयोग गर्न सकिन्छ त, कसरी यसको माध्यमबाट हामीले लाभ उठाउन सक्छौँ त भन्ने कुरामा चाहिँ मैले यो भिडियो बनाइरहेको छु। जसको लागि चाहिँ हामीलाई एउटा जिमेल एड्रेसको आवश्यक पर्ने हुन्छ। त्यसमा चाहिँ जिमेल ओपन गर्नुपर्ने हुन्छ। कुनै पनि मोबाइल अथवा ल्यापटप, कम्प्युटरमा गएर जिमेल खोल्नुहोस् आफ्नो जिमेल। त्यो खोलिसक्यो, जस्तै मैले खोल्दैछु, जस्तै खोलिसकेपछि आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड राख्नुहोस्। यति गरिसकेपछि चाहिँ आफ्नो जिमेल खुल्छ, हाम्रो जिमेल खुल्छ। जिमेलमा चाहिँ विभिन्न किसिमका हामीले कुराहरू, डकुमेन्ट्सहरू एकदम ओरिजिनल फाइलमा, पिडिएफ फाइलहरू, जेपिजी फाइलहरू सेयर गर्न सक्छौँ। मैले यसरी सेयर गरेको छु। यो चाहिँ एउटा पाटो भयो जिमेलको। यसको बारेमा अरू केही कुराहरू, थप कुराहरू म अर्को भिडियोमा बनाउला। यदि हजुरलाई बनाउनुहोस् भन्नुभयो भने चाहिँ म बनाउला, नत्र भने जिमेलको बारेमा हजुरलाई थाहा नै छ होला। यसमा चाहिँ म ड्राइभको कुरा मात्रै गर्न गइरहेको छु। जस्तो कि यो ड्राइभ हो, यसरी यहाँ यो बटनलाई यहाँनिरको लागि छुनुहोस् गुगल जिमेल खोलिसकेपछि कम्प्युटरमा, होइन भने मोबाइलमा चाहिँ ड्राइभ अलरेडी नै हुन्छ, त्यो सिधै ड्राइभमा गएर ड्राइभलाई छुँदा भइहाल्छ। अनि यसरी खोलिसकेपछि चाहिँ यो ड्राइभलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि चाहिँ यो ड्राइभ हाम्रो खुल्छ। यसरी ड्राइभ खुल्छ। मैले चाहिँ यसरी यो डकुमेन्ट्सहरू राखेको छु। यसरी फोल्डर बनाएर पनि राख्न सकिन्छ। फोल्डर बनाउनुको लागि चाहिँ यसरी न्यू गर्नुपर्ने हुन्छ, त्यसपछि फोल्डर प्लस गर्नुपर्ने हुन्छ। त्यसरी मैले अब राखेँ, न्यू फोल्डर राख्छु, न्यू फोल्डर, त्यसपछि क्रिएट गरेँ। फोल्डर बनाउँदा चाहिँ फोल्डर वाइज हामीले राख्यो भने सजिलो हुन्छ। यसरी फोल्डर खुल्यो। यसरी फोल्डर खोलिसकेपछि यसलाई इन्टर खोलिसकेपछि चाहिँ यसरी न्यूमा अब चाहिँ फाइल अपलोड गरौँ। कुनै फाइल राख्नु पऱ्यो, डकुमेन्टहरू राख्नु पऱ्यो, यसरी फाइल अपलोड गरौँ। मोबाइलमा पनि यही नै तरिका हो। डेस्कटप साइडमा जानु होला, सजिलो भइहाल्छ। मोबाइलको क्रोममा गएर डेस्कटप साइडमा गएर जिमेल खोलेर पनि यसरी गर्न सकिन्छ, अथवा जस्तै ड्राइभको एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनबाट पनि सजिलैसँग खोल्न सकिन्छ। जस्तो मैले अब यो म्याथ साइन्स पेपरहरू टाइप गरेको छु मैले, त्यो मध्ये एउटालाई चाहिँ म यसरी म्याथ 5 को लागि म यसरी ओपन गरेँ। ओपन गरिसकेपछि यसरी यहाँनिर अपलोड हुन्छ, यो अपलोड हुन्छ, अपलोड भइसक्यो। यसरी अपलोड भइसकेपछि यहाँ राख्न सक्छौँ र यसरी यसलाई खोलेर चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ। र यसरी चाहिँ ड्राइभमा हामीले फाइलहरू अपलोड गर्ने हो र जुनसुकै कम्प्युटर मोबाइलमा गएर हामीले खोलेर चाहिँ त्यसलाई निकालेर प्रिन्ट आउट निकाल्न सक्छौँ, जे पनि गर्न सक्छौँ। अब चाहिँ म हजुरलाई फोटो पनि एउटा अपलोड गरेर देखाउँछु। यसरी फोटो अपलोड गर्छु म एउटा। यो फोटो भयो, यसरी ओपन गरेँ मैले। यसरी फोटो पनि अटोमेटिक अपलोड भइहाल्छ, एकछिन टाइम लिन्छ। यसरी अपलोड भयो। यस्तो चाहिँ सजिलैसँग फोटो अपलोड गर्न सक्छौँ, भिडियो पनि अटोमेटिक अपलोड भइहाल्छ। त्यसपछिबाट मोबाइलबाट हामीले कन्ट्याक्ट अपलोड गऱ्यौँ भने चाहिँ कहिले पनि हराउँदैन। जुनसुकै मोबाइल किने पनि यदि कन्ट्याक्ट जिमेलमा सेभ गरेको छ भने चाहिँ त्यो कहिले पनि हराउँदैन। त्यही भएर चाहिँ एकदम सजिलो हुन्छ, राम्रो हुन्छ, एकदम लाभदायक हुन्छ। त्यही भएर यसको प्रयोग गर्नुहोला। र यो भिडियोमा अरू केही सोध्न मन लाग्यो भने चाहिँ यसरी चाहिँ ड्राइभमा हजुरहरूले सेभ गर्न सक्नुहुन्छ। आफ्ना कन्ट्याक्टहरू ड्राइभमा सेभ गरेको, गुगलमा सेभ गरेको छ भनेपछि अटोमेटिक अपलोड भइहाल्छ। त्यो पनि हाम्रो त्यही 15 जिबीमा सेभ भइहाल्छ, त्यसपछि अटोमेटिक आइहाल्छ। त्यसपछि गुगल किप भन्ने पनि एउटा एप्लिकेसन हुन्छ, त्यसमा पनि हामीले नोट्सहरू राख्न सक्छौँ, केही कुराहरू राख्न सक्छौँ। यो ड्राइभ भनेको चाहिँ हामीले फाइलहरू अपलोड गरेर राख्न सक्छौँ। मैले सुनेको छु साथीभाइहरूले डकुमेन्ट ल्याउनु वहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, अब काम गरिरहेको हुन्छ एक ठाउँ, अन्त जानु पऱ्यो र डकुमेन्ट ल्याएर घर गएर डकुमेन्ट ल्याएर आउनु पऱ्यो भन्ने मैले सुनिरहेको हुन्छु। यदि हामीले डकुमेन्ट स्क्यान गरेर राख्यो भने मैले स्क्यान गर्ने तरिका सिकाएको छु पहिलो भिडियोमा, हेर्नुहोला। म यसको लिङ्क पछाडि डिस्क्रिप्सनमा पनि दिनेछु। त्यसमा चाहिँ मैले यो सिएम स्क्यानरबाट कसरी डकुमेन्टलाई पिडिएफमा जेपिजीमा बनाउन सकिन्छ, एकदम क्लियर बनाउन सकिन्छ, राम्रो प्रिन्ट गर्न लायक बनाउन सकिन्छ भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियो हेर्नुहोला। त्यो भिडियो हेरेर चाहिँ पिडिएफ बनाइसकेपछि अथवा एउटा जेपिजी डकुमेन्टको जेपिजी बनाइसकेपछि चाहिँ अपलोड गर्ने तरिका चाहिँ मैले यसरी सिकाएँ। ड्राइभमा सेभ गर्नुहोला र कहिले पनि डकुमेन्ट हराउँदैन। आफ्नो ओरिजिनल डकुमेन्ट छपक्क बाकसमा राखे भयो र डुप्लिकेट डकुमेन्ट चाहिँ यसरी राखेर फोटोकपी प्रिन्ट आउट निकाल्न सकिन्छ। चाहिएको बेला आफूलाई सजिलो तरिकाले चाहिँ यसरी निकाल्न सकिन्छ। मेरो चाहिँ यसमा 11 जिबी चाहिँ युज भइसकेको छ। अब 15 जिबीमा 11 जिबी युज भयो भने 4 जिबी खाली भयो, 73% चाहिँ फुल भइसकेको छ। यसमा चाहिँ अब 15 जिबी फुल भइसकेपछि डिलिट गर्नुपर्ने हुन्छ। भिडियो सिडियो अपलोड भएको छ भने यसरी चाहिँ गराउनु पर्ने हुन्छ। यसै यही नै हो साथीहरू, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने त्यही नै हो, सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यो ड्राइभको प्रयोग गरेर चाहिँ हजुरहरूले यसबाट पनि लाभ उठाउनु होला भन्दै यो भिडियो यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।